एक चरणपछि विकासको गतिले फड्को मार्छ, पुराना व्यवधानहरूको अन्त्य गर्छ र संसार नयाँ स्वरूपमा देखा पर्छ। यो नियम चेतना, ऊर्जा र पदार्थमा मात्र नभएर वैश्विक समाजमा पनि लागू हुन्छ। यो सर्वकालीन विज्ञानले पुष्टि गरेको सत्य हो। महान वैज्ञानिक आइन्स्टाइनले भनेझैँ सत्य हमेसा कारण सापेक्ष हुन्छ, जहाँ कहीँ पनि अघिल्ला घटनाहरूले पछिल्ला परिणामहरूलाई प्रत्यक्ष र परोक्ष प्रभाव पारिरहेका हुन्छन्। वैश्विक भूराजनीतिमा देखा परेका अहिलेका घटनाक्रमहरूको असर र परिणाम दीर्घकालसम्म रहने कुरा निश्चित छ। अमेरिकाले भेनेजुएलामा गरेको अमानवीय हस्तक्षेप, इरान, चीन लगायत अन्य देशका नाकाबन्दी र युद्धका धम्कीहरू भनौँ वा रुसी तेल ट्याङ्करहरूमाथि नियन्त्रण, अझ तन्केर भन्दा ग्रिनल्यान्डमाथिको अमेरिकी कब्जाको घोषणाले कालान्तरमा युरोपलाई समेत रुस र चीनको नजिक पुर्याउने निश्चित छ। यो कुरा भन्दा तत्काल कसैले पनि विश्वास गर्ने छैन, तर यो तत्कालीन कारणहरूको निष्कर्षबाट निकालिएको असम्भावित निष्कर्ष हो। फाँसीवादको विरुद्ध दोस्रो विश्वयुद्धमा पनि उदारवादी र प्रगतिशील शक्तिहरू एक भएर गरेका प्रतिरोधहरू हेर्दा यो तर्कलाई अन्यथा मान्न सकिँदैन। क्षेत्र वा सङ्गठनभित्र फोर्सफुल युनिफिकेसन, बलपूर्वक एकीकरणको दीर्घकालीन असर हमेसा नकारात्मक नै रहन्छ। त्यसैले चीनले ताइवानलाई बल प्रयोग गरेर लिने कुरा पहिलो प्राथमिकतामा राखेको छैन। नेपालको तत्कालीन घटनाक्रमहरूलाई हेरौँ न। नयाँ दल बनाउँदा नेपालमा केही नयाँ शक्तिहरूले अपहरणको शैलीमा बलपूर्वक पार्टी एकताको घोषणा गरिरहेका छन्। केही पपुलिस्टहरूले एकता टुङ्गिएपछि आफैले गरेको एकता विरुद्ध सडकभरि उल्टो बान्ता गरिरहेका छन्। कसैको बलजफ्तीमा यो सब भइरहेको छ। राष्ट्रिय स्वार्थ र उद्देश्य बिना गरिएको यस्तो प्रकारको दबाव शैलीको पार्टी निर्माणले कस्तो परिणाम देला? त्यस्ता दबावमूलक परिघटनाको तुरुन्तै प्रतिक्रिया आउँछ, आइरहेछ। कुलमान र रविहरूको सुस्केरा अहिले त्यही अदृश्य दबावको परिणाम हो। यो एक प्रकारको ट्रम्प शैली हो, जुन अल्ट्रा दक्षिणपन्थ धारबाट फाँसीवादी शैलीमा प्रकट हुन्छ। यी शक्तिहरू जसले कुनै पनि बाह्य हस्तक्षेपको विरोध नगर्नु, कुनै पनि देशका राष्ट्रप्रमुख अपहरण गरिँदा मूकदर्शक र निरीह देखिनु, मिडियाले पनि यस्ता घटनाको विरुद्ध एउटा सम्पादकीय समेत लेख्न नसक्नु दुखद पक्ष हो। यिनीहरूले आफूलाई पर्दा कसरी गुहार माग्लान् खै? संसारभरका मिडिया उप समेत अहिले एजेन्ट भएका आरोपहरू लाग्ने गरेको छ। वैश्विक परिदृश्यमा अमेरिकी राष्ट्रपति ट्रम्पले भेनेजुएलाका राष्ट्रपति अपहरण काण्डमा जोड जुलुम शैली अवलम्बन गरे। वैश्विक कानुनको कुनै हेक्का राखिएन। रुल बेस विश्वमा यो एउटा गम्भीर अवस्थाको सिर्जना भएको छ। सन्दर्भ इरानको आन्तरिक राजनीतिलाई तहस नहस बनाउन त्यो शैली अवलम्बन गर्न सम्भव नदेखेर अमेरिका र इजरायलले अलिक भिन्न शैली प्रयोग गरेका छन्। इरानका नेता खुमेनी जनस्तरमा शक्तिशाली भएकाले ट्रम्पले त्यहाँ अमेरिकी सफ्ट पावर र हार्ड पावरलाई अहिले संयुक्त रूपमा प्रयोग गरिरहेका छन्। इरानमा हार्ड पावरलाई प्रयोग गर्न सफ्ट पावरको बाटो रोजिएको छ। चीन विरुद्ध नेपालमा एमसीसी परियोजना सफ्ट पावर र हार्ड पावरको मिलान गर्ने उद्देश्यले आएको हो। दुई शक्तिशाली छिमेकीको हस्तक्षेप नहोस् भनेर नेपालमा कानुनी बाटो खोजिएको छ। चीनको विश्वव्यापी बजार भत्काउने, घेरा हाल्ने, ब्रिक्सलाई अघि बढ्न रोक्ने र आफ्नो वर्चस्व पुनः कायम गर्ने रक्षात्मक रणनीतिमा साम्राज्यवादले चीनसँग घनीभूत व्यापारिक साझेदारी भएका देशमाथि ग्लोबल्ली वार छेडेको छ। मेहिन तरिकाले हेर्ने हो भने अहिले देखिएका सबै घटनाहरू त्यसैको वरिपरि छन्। यी तर्कहरू राख्दा पश्चिमा मोडललाई आदर्श मान्ने नेपालका बिकाउ बुर्जुकहरूले खित्का छोड्न सक्छन्, तर सत्य यही हो। रुस र चीनसँगको सम्बन्धकै कारण दक्षिण अमेरिका अब साम्राज्यवादीको पहिलो शिकार हुँदैछ। युरोपियन युनियनभित्र पर्ने डेनमार्कको अधीनस्थ ग्रिनल्यान्डको मामलामा सशक्त रूपमा प्रस्तुत भयो भने ट्रम्पको योजना तत्कालका लागि डिरेल हुने देखिन्छ। ग्रिनल्यान्डमा अमेरिकी हस्तक्षेपको विरुद्ध डेनमार्कले गोली चलाउने आदेश दिइसकेको सन्दर्भमा ट्रम्पले दिएको नरम वक्तव्यले त्यसको पुष्टि गर्दछ। उनले शक्ति प्रयोग गर्ने भनेको प्रतिरोधको सशक्तता हेरेर हो।
हरेक अन्यायको सशक्त प्रतिरोधले परिणाममा सकारात्मक प्रभाव पार्दछ भनेको यही हो। मैले केही वर्ष अगाडि भनेको थिएँ, डुअल पावरको प्रयोग हुने सम्भावना प्रबल हुँदा हुँदै पनि उत्तर र दक्षिणका छिमेकीहरूको प्रतिक्रियाले नेपालको वर्तमान घटनाक्रममा निर्णायक भूमिका खेल्ने प्रबल सम्भावना छ। जस्तो कि भारत यस मामलामा क्रमशः सतर्क हुँदै आएको देखिन्छ। भारतले नेपालमा पश्चिमा लबीलाई दिँदै आएको समर्थन रोकेको छ। उसलाई बङ्गलादेशका पश्चिमा गतिविधिले तर्साउनु र उत्तर पूर्वी भारत फुटाएर छुट्टै राज्य क्रिस्चियन स्टेट बनाउने अमेरिकन मिसनले झस्काएको मात्र छैन, अब उसले आफ्ना छिमेकी देशमा पश्चिमा गतिविधि हुन दिनु भनेको आफ्नो लागि समेत आत्मघाती हुने निष्कर्षमा पुगेको छ। ट्रम्प नीति भारतका लागि पनि खतरनाक छ। यो कुरामा भारत सुनिश्चित छ। पछिल्लो चरणमा भारत मौन जस्तो देखिए पनि आन्तरिक रूपमा चुपचाप किसिमले खुफिया प्रतिरोधमा लागेको छ। त्यस्तै चीनले पनि आफ्नो रणनीतिमा दृढ हुँदै ताइवानलाई घेरामा राखेको छ, तर उसले त्यहाँ सैनिक हस्तक्षेप तबसम्म गर्ने छैन जबसम्म ताइवान स्वयंले आफूलाई स्वतन्त्र स्टेट घोषणा गर्ने छैन। किनकि चीन बलपूर्वक गरिने हस्तक्षेपको परिणामबाट सिर्जित दीर्घकालीन असरबारे जानकार छ। चीनले दीर्घकालीन शान्ति र सह अस्तित्वमा विश्वास गर्ने भएकाले आफ्नो टेरिटोरीको सुरक्षामा ध्यान दिने तर नागरिक तहमा हस्तक्षेप नगर्ने नीतिमा अन्तिमसम्म अडिग रहने नीति लिएको छ। यो उसले हङकङ र मकाउ एकीकरणको सन्दर्भमा पुष्टि गरिसकेको छ। नेपालको राज्य व्यवस्था अहिले पनि पश्चिमा मिसनको गोल चक्करमा पाकिरहेको छ। त्यो अवस्था अझै केही समय रह्यो भने अमेरिकी हस्तक्षेपको शिकार हुन सक्ने सम्भावना रहन सक्छ। त्यसका लागि नेपालमा पश्चिमाहरूले आफ्नो सफ्ट पावरलाई हार्ड पावरमा सिफ्ट गर्ने कोसिस गरिरहेका छन्। त्यसमा देखिने गरी चीनलाई अस्थिर बनाउने मिसन नै प्रमुख छ भने अदृश्य रूपमा भारतका पूर्वोत्तर लगायत देशलाई टुक्र्याउने मिसन पनि समावेश छ। तिब्बत मिसन देखिने गरी छ, तर भारत मिसन अझैसम्म गोप्य राखिएको छ। यसलाई भारत र चीन दुवैले राम्रोसँग बुझेका छन्। त्यही कारण पश्चिमा शक्तिले नेपालका राजनीतिक वृत्तमा सफ्ट पावर प्रयोग गरेर राजनीतिक ध्रुवीकरण तीव्र बनाएका छन्। नेपालमा हुने चुनाव अगाडि नै नयाँ जेलेन्स्की जन्माउने तयारीमा यो सब भइरहेको छ। त्यसैका लागि काङ्ग्रेस फुटेको छ, एमालेमा हलचल छ, माओवादी विघटन भइसकेको छ र अमेरिकी खेमा सहितको स्वतन्त्र चुनावी गठबन्धन बनेको छ। जेलेन्स्की बनाउन बालेन वा गगनमध्ये आगामी चुनावमा कसलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाइने हो, त्यसको पुष्टि त भविष्यले गर्दै जाला। जे जति गरे पनि पश्चिमा मिसन नेपालमा कदापि सम्भव देखिने छैन। यसमा कुनै सन्देह छैन कि नेपाल, इरान, ल्याटिन सबै परिघटनाको कारक अन्तर्राष्ट्रिय भूराजनीति सङ्कट नै हो। अहिले ब्रिक्स र अमेरिकाको अघोषित लडाईँ यसकै वरिपरि छ। दक्षिण अफ्रिकामा हुने भनिएको ब्रिक्स संयुक्त सैन्य अभ्यास वास्तवमा निम्छरा देशहरूका विरुद्ध गरिएका साम्राज्यवादी आक्रमणबाट बाँच्नका लागि आयोजना गरिएको हो। अमेरिकाले भेनेजुएलाका राष्ट्रपतिलाई अपहरण गरेपछि विश्वको रणनीतिक परिदृश्य रक्षात्मकबाट आक्रामक बन्ने चरणमा छ। रुसका तेल ट्याङ्कर उप अमेरिकाले आक्रमण गरेपछि यो अवस्था झन उग्र बनेको छ। अमेरिकी फासिस्ट ट्रम्प सरकार अहिले आफ्नो सामरिक अस्तित्व र आर्थिक वर्चस्वका लागि भस्मासुर शैलीमा आक्रामक भएको छ। त्यसबाट ल्याटिन अमेरिका मात्र नभएर मध्यपूर्व, युरोप लगायत सिङ्गो विश्व नै सन्त्रस्त छ। अमेरिकाले अरू देशका प्राकृतिक सम्पदा मात्र नभएर डेनमार्कको भूभाग समेत हडप्ने घोषणा गरिसकेको छ। आफ्नो आर्थिक अवस्थाको सुधारका लागि अमेरिकी साम्राज्यले अरूका सम्पदा लुट्ने घोषणा गर्नु अत्यन्त विभत्स र वैश्विक अवस्था हो। आफ्नो देशमा भएका विरोध प्रदर्शनलाई दबाउन सेना प्रयोग गर्ने अमेरिकाले इरानलाई पराजित प्रदर्शन दबाएमा आक्रमण गर्ने धम्की दिइरहेको छ। अहिले ट्रम्प सरकार वर्चस्वको सङ्कटले भन्दा पनि अस्तित्वको सङ्कटले त्रस्त छ। यो सन्तासको अवस्था केही समयसम्म कायम रहने निश्चित छ। भेनेजुएलाका राष्ट्रप्रमुख मादुरोलाई जस्तै अन्य देशका राष्ट्रप्रमुखलाई समेत अपहरण गर्ने ट्रम्प शैली विश्वले केही समय अझै बेहोर्नु पर्नेछ। बाहिरी भन्दा आन्तरिक शत्रु खतरनाक हुन्छ भन्ने कुरा भेनेजुएलामा भएको मादुरो अपहरण काण्डले पुष्टि गरेको छ।
कारावासको निवासबाटै सटिक किसिमले अमेरिकी कमान्डोले राष्ट्रपति मादुरोलाई उठाउनुको कारण त्यहाँका सैनिक जनरल जेभियर मार्कानो टावाताको सुराकीलाई मानिएको छ। उनलाई अहिले कारवाहीका लागि पक्राउ समेत गरिएको छ। भेनेजुएलाकी कायम मुकायम राष्ट्रपति डेल्सी रोड्रिगुइजको ठाडो आदेशलाई सेनाभित्रका अन्य CIA एजेन्टहरूको खोजी भइरहेको तथ्यले इरान, रुस, चीन, भारत लगायत नेपाललाई समेत झस्काएको हुनुपर्छ। नेपालमा राजाको वंशनाश, मदन हत्याकाण्ड लगायत हालसालै भएका घटनाक्रममा सेनाको प्रत्यक्ष संलग्नताले यस्ता धेरै आशंकाहरूलाई जन्माइदिएको छ। कतै नेपालका सुरक्षा निकायका प्रमुख र राजनीतिज्ञहरू पनि साम्राज्यवादका एजेन्ट त भइसकेका छैनन्, प्रश्न उठिरहेका छन्। अब संसारमा राजनीतिक नक्सा बदलिनेछन्। ग्रिनल्यान्डको नक्सा डेनमार्कबाट हट्नेछ। क्यानाडा लगायत सिङ्गो अमेरिकामा भूगोल एकीकरणको अभियान चल्नेछ। युक्रेन रुसमा गाभिनेछ। मध्यपूर्वमा पनि प्यालेस्टिन लगायत केही देशका नक्सा मेटिनेछन्। भारत, म्यानमार र बङ्गलादेश पाकिस्तानलाई सम्भवतः विभाजन गर्ने प्रयास हुनेछ। अमेरिकाले छिट्टै ताइवानलाई स्वतन्त्र राष्ट्र घोषणा गर्ने आशंका छ। ट्रम्पले आफूलाई संयुक्त राष्ट्रको कुनै प्रवाह नभएको बताइरहँदा संसार मौन छ। यसको अर्थ अर्धमृत संयुक्त राष्ट्रसङ्घ मृत घोषणा हुन बाँकी छ। ढङ्ग पुगेन भने ब्रिक्स यसको बाल्य अवस्थामै सकिन पनि सक्छ र उपयुक्त नीति लियो भने शक्तिशाली हुन पनि सक्छ भन्न सकिन्न। त्यसमा रुस र चीनको वैश्विक नेतृत्व क्षमताले निर्णायक अर्थ राख्नेछ। संसारभर डलरको प्रयोग 58%बाट घटेर 40%मा झरेको छ। यसको मतलब डिडलराइजेसनको प्रभावले गर्दा ट्रम्पको आक्रोश उग्र बनेको छ। उनले आफ्ना छिमेकी राष्ट्रहरूलाई समेत आफ्नो नियन्त्रण रेखाभित्र पार्ने धम्की दिएका छन्। अमेरिका भएका लाखौंका ट्रम्प विरोधी प्रदर्शनबारे ट्रम्प प्रशासन बेपरवाह छ। भेनेजुएला प्रकरणमा सिनेटको बहुसङ्ख्या अर्थात् 52 मतले ट्रम्पको कारवाही अपरेसन एप्लुसन रिजल्टलाई अस्वीकार गरिदिएको छ भने 42 मत उनको समर्थनमा खसेको छ। नेपालीहरू सतर्क नहुने हो भने नेपाल पश्चिमाको एक प्रयोगशाला बन्ने खतरा उच्च छ। यदि त्यो अवस्था रह्यो भने नेपाल नरहन पनि सक्छ। अमेरिकालाई मित्र बनायो भने के हुने रहेछ युरोपले भोगिसक्यो। अत युरोप एक क्षेत्रीय शक्ति बन्ने अवस्था बन्यो भने बाँच्नका लागि रुससँग नजिक आउन बाध्य हुनेछ। युरोपका धेरै विश्लेषकहरूले भन्न थालेका छन्, आफ्नो क्षेत्रको सामरिक शक्तिसँग सन्तुलनमा रहनु नै युरोपको भविष्य छ। आजको अमेरिकी साम्राज्यवादी फासिजम नवउदारवाद र दलाल पुँजीवादकै गर्भबाट उत्पन्न भएको हो। यसैको कारण आजको विश्व व्यवस्था चरम मानवीय सङ्कटमा छ। संसारभरको आर्थिक तथा मानवीय सङ्कट खास गरेर पुँजीवादी लुटको परिणाम नै हो। पुँजीको केन्द्रीकरणले नै यो सङ्कट निम्तिएको हो। संसारभर रहेका 3% मानिसको हातमा संसारमा भएको पुँजीको 91% हिस्सा छ। यसको मुख्य कारण पुँजीको केन्द्रीकरण नै हो, जुन वर्तमान नव उदारवादी पुँजीवादले अझ सघन बनाउँदै लगेको छ। पुँजीवादी लुटलाई सघन बनाउने रणनीतिक मिसनको नाम नै साम्राज्यवाद हो। एक विश्लेषकले भन्छन्, संसारका 3% धनाढ्यको पुँजीलाई समान रूपमा वितरण गर्ने हो भने संसारलाई 300 वर्ष काम नगरी खान पुग्छ। भन्नुस्, अब अहिलेको सङ्कटको केन्द्र कहाँ र कोसँग सम्बन्धित छ? चरित्रका हिसाबले साम्राज्यवाद परजीवी वा कुहिएको फासिस्ट शासनको जुन मरणशील छ, यसले पनि रोम र बेलायत साम्राज्यले जस्तै आफ्नो निश्चित आयु लिएर जन्मेको छ। स्वतन्त्र प्रतिस्पर्धा अन्तर्गत प्रभावको द्रुत फैलावट तुलना गरेर हेर्दा त्यहाँ पुँजीवादको एकाधिकार प्रणाली अन्तर्गत संसारभर उत्पादन प्रणाली विकास गरिएको छ। एकाधिकार कर्पोरेट क्याम्पले सामूहिक दायित्व र नैतिक प्रगतिलाई निरुत्साहित गर्दै लगेको छ र नयाँ खोजहरूमाथिको विशेष अधिकार जानाजानी दबाइएको छ। स्वतन्त्र रूपले आत्मनिर्भर बन्ने राष्ट्रहरूको अधिकार कर्पोरेट मालिकहरूले खोसेका छन्। यसबाट मुक्त हुने उपाय भनेको साम्राज्यवाद विरुद्ध संयुक्त प्रतिरोध र नयाँ सामुदायिक स्वतन्त्र विश्व व्यवस्थाका लागि नयाँ राजनैतिक प्रणालीको विकास नै हो। प्रतिरोध भन्नाले साम्राज्यवाद विरुद्धको जागरण, शैक्षिक नीति निर्माण, राष्ट्रिय कार्यनीति र वैश्विक रणनीति पर्दछ।
आक्रमणको स्वरूप अनुरूप प्रतिरोधमा सही कार्यनीतिले महत्त्वपूर्ण भूमिका खेल्दछ। वैश्विक रूपमा सैनिक तथा नागरिक प्रतिरोध युद्ध र क्षेत्रीय रूपमा गुरिल्ला युद्ध पनि साम्राज्यवादलाई परास्त गर्ने कार्यनीतिभित्र पर्दछन्। दक्षिण अमेरिकी देशहरू गुरिल्ला वारमा माहिर मानिन्छन्। स्वर्गीय गुरिल्ला नेता चे गोभारोलाई सिङ्गो दक्षिण अमेरिकाले आफ्नो आदर्श मान्दछ। चीन, भियतनामले जस्तै त्यहाँका सबै देशहरूले गुरिल्ला युद्धबाट नै स्पेनिस र अमेरिकन साम्राज्यवादलाई परास्त गरेका हुन्। त्यहाँका बोलिभेरियन मिलिसिया नै राष्ट्रिय सेनामा बदलिएका हुन्। त्यसैले बाह्य आक्रमणमा अमेरिका हाबी भएको देखिए पनि आन्तरिक रूपमा दक्षिण अमेरिकालाई साम्राज्यवादले परास्त गर्न निकै कठिन छ। यसै सन्दर्भमा पुनः भियतनाममा जस्तै गुरिल्ला युद्धको सहारा लिन बाध्य हुने सङ्केत बोलिभिया र भेनेजुएलाले दिइसकेका छन्। उनीहरूले सन्देश दिएका छन् कि अरू पीडामा पर्दा, हेपिँदा, अपहरणमा पर्दा वा राष्ट्रको सम्पदा लुटिँदा बोलेनौ भने तिम्रा लागि पनि बोल्ने कोही हुने छैन। त्यसैले स्वयं उठ र बाह्य हस्तक्षेपको विरुद्ध लड। हो, सबै देशहरूले नागरिक तहबाट र राज्य स्तरबाट भेनेजुएला लुटिँदा विरोधमा वक्तव्य दिएका छन्। क्रमशः सशक्त प्रतिरोध हुँदैछ। पक्कै पनि साम्राज्यवादीलाई परास्त गर्ने अभियानले लामो समय लिनेछ। क्युबाका राष्ट्रपति डियाज क्यानेलले भनेझैँ संसारका उत्पीडित देशहरू एक भएर साम्राज्यवादको प्रतिरोध गर्नुको अब अर्को विकल्प छैन। साम्राज्यवाद विरुद्ध आवाजसँगै विश्वभरबाट प्रतिरोध गर, अन्यथा लुटिनका लागि मादुरो जस्तै पालो कुरेर बस। यस्तै सन्देशसहित क्युबाका राष्ट्रपतिले संसारका उत्पीडित देशहरूलाई एक हुन आह्वान गरेका छन्। हो, संसारलाई लुट्ने लुटेराहरूको प्रतिरोध ब्रिक्सले समेत गर्नै पर्छ। अमेरिकाको अहिलेको आक्रमण मुख्य गरेर वैश्विक दक्षिण र ब्रिक्स विरुद्ध हो, उत्पीडन राष्ट्रहरू विरुद्धको हो। उनीहरूको आफ्नै सूचना सम्प्रेषणको विशाल सञ्जाल क्रमशः विस्तार हुनेछ। ग्लोबल साउथ तेस्रो विश्वको अन्तर्राष्ट्रिय एकताले मात्रै साम्राज्यवादी फाँसीवादलाई सधैँका निम्ति परास्त गर्नेछ। ट्रम्पको नेतृत्वमा उर्लिएको अमेरिकी साम्राज्यवादको अन्त्य उत्पीडित राष्ट्रहरूको अन्तर्राष्ट्रिय एकताको कारण सामाजिक क्रान्तिको सुरुवात सँगैको एउटा महान उत्सवमा रूपान्तरित हुने कुरा निश्चित जस्तै छ। त्यसको लागि पहिलो शर्त हो उत्पीडित राष्ट्रहरूको एकता।